हेलो फ्रेन्ड्स, वर्ल्डको one of the richest people Bill गेट्सको नाम त तपाईँले सुन्नु नै भएको होला। उनको सम्पत्ति आजको डेटमा $109 billion छ। नेपालीमा यो रकम 1,41,70,000 करोड हुन आउँदछ। यत्तिकै हामी सोच्न पनि सक्दैनौँ, त्यति धेरै छ बिल गेट्सको सम्पत्ति। उनी मोस्ट अफ the time वर्ल्डको सबैभन्दा धनी व्यक्ति बनेका छन् र उनको यो सम्पत्ति पनि डोनेट गरेपछि बाँकी भएको सम्पत्ति हो। यदि उनले पैसा समाज सेवामा नलगाएको भए यो नम्बर अझै धेरै नै माथि हुँदथ्यो। जे होस्, Bill Gates self made billionaire हुन् र उनी एक नर्मल फ्यामिलीबाट आएर यति धेरै धनी बनेका हुन्। बिल गेट्सले आफ्नो लाइफमा केही यस्ता लेसन्सहरू फलो गरे जसले जानेर वा नजानेर उनलाई म्यासिभली रिच र सक्सेसफुल बनाइदियो। माइक्रोसफ्टलाई वर्ल्डभरि नै सक्सेसफुल बनाइदियो। इफ तपाईँलाई पनि आफ्नो लाइफमा केही ग्रेट नै गर्नु छ र बिल गेट्स जस्तै सक्सेसफुल बन्नु छ या एटलिस्ट आफ्नो देशभित्रै पनि सक्सेसफुल बन्नु छ भने यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। आज म यस भिडियोमा वर्ल्डको one of the richest people Bill गेट्सले follow गरेका 5 लेसन्स बताउने छु जसले तपाईँलाई पनि एक्सट्रिमली वेल्दी बनाइदिन सक्दछ। Now let's begin. Number 1, be passionate about your work. Bill Gates आफ्नो काममा एकदमै प्यासनेट थिए। उनलाई कोडिङ गर्न एकदमै मन पर्दथ्यो र उनी आफ्नो यङ एजदेखि नै कम्प्युटरमा कोडिङहरू गर्दथे। उनको यही प्यासनले नै उनले पछि माइक्रोसफ्ट बनाए। जे होस्, उनी आफ्नो काममा यति राम्ररी र यति धेरै हार्डवर्क गर्दथे कि उनी बताउँदछन् कि उनले आफ्नो ट्वेन्टिजमा जम्मा 3 दिन मात्र छुट्टी लिएका थिए, नत्र भने उनले 10 वर्षसम्म लगातार मेहनत गरेका थिए। उनको कम्पनी माइक्रोसफ्ट सुरुमै वर्ल्डभरि पपुलर भएको भने होइन, बरु यो त बिल गेट्सको वर्षौँको हार्डवर्कको नतिजा हो जसले गर्दा माइक्रोसफ्ट वर्ल्डभरि नै फेमस भइदियो र अहिले त हरेकको कम्प्युटरमा छ। सो लेसन नम्बर 1, आफ्नो काममा प्यासनेट हुनुहोस्। आफूले स्टार्ट गर्नुभएको बिजनेसमा मन लगाएर काम गर्नुहोस् र आफ्नो फुल टाइम दिनुहोस्। चाहे तपाईँको बिजनेस सानो होस् या ठुलो, स्लोली तपाईँको बिजनेस माथि आउनेछ र धेरै नै पपुलर बन्नेछ, धेरै नै पैसा कमाउन सक्नुहुनेछ। यदि सफल बन्नु छ भने मेहनत त तपाईँले गर्नै पर्ने हुन्छ, यसको कुनै एक्सक्युज छैन। Number 2, surround yourself with smart people. Bill Gates आज बिल गेट्स बन्नमा उनी एक्लैको मात्र हात छैन, उनको पछाडि कयौँ सफल मानिसहरूको हात छ। रियल वर्ल्डमा सायदै कोही मानिस एक्लै सफल बन्दछ होला, उसको पछाडि केही सपोर्टर्सहरूको हात पक्कै नै हुन्छ। त्यस्तै बिल गेट्सको लाइफमा पनि थिए। उनका केही क्लोज फ्रेन्ड्सहरू एकदमै सपोर्टिभ थिए जसले गर्दा बिल गेट्स अगाडि आएका थिए र साइन गरेका थिए। इफ सफल बन्नु छ भने स्मार्ट मानिसहरूसँग बस्नु एकदमै इम्पोर्टेन्ट हुँदछ। ग्रेट लिडर्सहरूले यो कुरा मजाले बुझेका हुन्छन्, त्यसैले उनीहरूले आफूलाई स्मार्ट पिपुलहरूसँग राख्दछन् सो that उनीहरूको माइन्ड पोजिटिभ रहोस्। तपाईँ कति सक्सेसफुल बन्नुहुन्छ त्यो डिसाइड गर्नमा तपाईँको इन्भाइरोमेन्टको पनि ठुलो हात हुँदछ। सो आफूलाई सक्सेसफुल बनाउनु छ भने ग्रेट माइन्ड्सहरूको वरिपरि रहनुहोस्, पोजिटिभ पिपुलहरूको वरिपरि रहनुहोस् र यदि तपाईँको सराउन्डिङ त्यस्तो छैन भने चेन्ज गरिदिनुहोस्। नेगेटिभ पिपुलहरूलाई आफ्नो लाइफबाट निकालिदिनुहोस्। यसो गर्नुभयो भने तपाईँ छिट्टै नै अगाडि बढ्न सक्नुहुनेछ। Number 3, learn from your failure. जस्तो कि मैले पहिले नै भने, बिल गेट्सको माइक्रोसफ्ट कम्पनी सुरुमा नै वाइडली पपुलर भएको भने होइन। यति गर्नमा बिल गेट्सले म्यासिभली मेहनत गरेका थिए, बट उनले आफ्नो करियरमा फेलर पनि धेरै नै पाएका थिए। उनले बनाएको माइक्रोसफ्ट स्मार्टफोन, जुन नामको music player, Windows Vista, Internet Explorer सब मार्केटमा फेलर नै मानिन्छन् र बिल गेट्स पटक पटक आफ्नो करियरमा फेल भएका थिए र इभन आफ्नो पर्सनल लाइफमा पनि उनको 2021मा डिभोर्स हुन पुग्यो। बट स्टिल बिल गेट्सले आफ्नो सबै फेलरको सामना गरेर अगाडि बढिरहे। उनले आफ्नो लाइफबाटै सिक्दै गए र अगाडि बढ्दै गए। फेलर त हरेकको लाइफमा आउँदछ र एक नर्मल पार्ट हो। इभन ग्रेट एन्ड सक्सेसफुल पिपलहरूको लाइफमा पनि आउँदछ। बट जे कुरा सबैभन्दा बढी म्याटर गर्दछ त्यो हो अगाडि बढ्दै गर्नु, आफ्नो लाइफमा अगाडि बढ्नु र आफ्नो मिस्टेक्सहरूबाट सिक्नु, झनै बेटर बन्दै जानु, जुन बिल गेट्सले पनि गरे। Number 4, importance of vision in business. See, एउटा ग्रेट कम्पनी बनाउनका लागि त्यहाँ 2-3 महिनाको प्लान मात्र हुँदैन, त्यसमा एउटा ग्रेट भिजन हुँदछ र लङ टर्म भिजन हुँदछ। 20-30 वर्षको प्लान र भिजन हुँदछ, एकदमै ठुलो भिजन हुँदछ। तब गएर कुनै कम्पनी वर्ल्ड वाइड नै सक्सेसफुल बन्न पुग्दछ र त्यस्तै व्यक्तिहरूले इतिहासमा आफ्नो नाम लेख्दछन्, because त्यहाँ दशकौँको मेहनत हुँदछ। इफ तपाईँलाई पनि एकदमै ग्रेट एचिभ गर्नु छ, लेगेसी बिल्ड गर्नु छ भने लङ टर्म प्लानिङ गर्नुहोस्। एटलिस्ट 4देखि 5 वर्षको प्लानिङ गर्नुहोस् र ग्रेट भिजन देख्नुहोस्। केही ठुलो कुरा नै वर्ल्डमा ल्याउने प्लान गर्नुहोस्, जसरी बिल गेट्सले माइक्रोसफ्टलाई वर्ल्डभरि सबै कम्प्युटरमा फिट गर्ने प्लान बनाए। तपाईँले पनि त्यस्तै ग्रेट भिजन राख्नुपर्दछ, तब गएर तपाईँ पनि मिलियन्स र बिलियन्समा खेल्न सक्नुहुनेछ। Number 5, give back to the society. Bill गेट्सले जति कमाएका छन् त्यसको एउटा ग्रेट भाग समाजसेवा गर्नमा र गरिबी हटाउनमा मद्दत गरेका छन् आफ्नो बिल एन्ड मेलिन्डा फाउन्डेसनको हेल्पले। यो बिल गेट्सको एकदमै राम्रो बानी हो। उनी आफूले कमाएको पैसाले अरू मानिसहरूको हेल्प गर्न खोज्दछन् र इभन उनले आफ्नो मृत्युपछि सबै पैसा वर्ल्डलाई नै फिर्ता दिने, समाजसेवामा नै खर्च गर्ने भनिसकेका छन् र आफ्नो बच्चाहरूलाई मात्र 1% सम्पत्ति दिने भनेका छन् ताकि उनीहरूले आफ्नो करियर आफैले बनाउन्। सो यो बिल गेट्सको एकदमै इन्सपायरिङ र राम्रो बानी हो र हरेक व्यक्ति यस्तै नै हुनुपर्दछ जस्तो मलाई लाग्दछ। Because if तपाईँ आफ्नो लागि मात्र जिउँदै हुनुहुन्छ बट अरूलाई केही पनि दिनुहुन्न भने सायद त्यो सेल्फिसनेस हुन पुग्दछ। सो तपाईँले आफूले सकेको हेल्प गर्नको लागि कहिले पनि पछि नहट्नुहोस्। यस्तै बानीहरूले नै वर्ल्डलाई ब्युटिफुल बनाउँदछ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा चाहन्छौँ। Thanks for watching. Take care.